नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँलाई नर्थ इस्ट वेब सर्ट्समा। म निश्चल तामाङ र आज हाम्रो तपाईँको सामु यस्तो अतिथिलाई निम्ताएको छ। उहाँको वर्णन गर्नुपर्दा उहाँलाई चाहिँ स्याम द इल्युजन अथवा स्ट्रिट म्याजिसियन भनेर चिनित गर्दछ। र यसर्थ आज तपाईँहरूको सामु छ स्याम द इल्युजन। तपाईँलाई स्वागत छ।
हेलो, धन्यवाद, तपाईँले बोलाइदिएकोमा धन्यवाद।
र विशेष कुरा गर्नुपर्दाखेरि अब तपाईँको स्ट्रिट म्याजिक्स पहिला हामीले पुरा देख्ने गर्थ्यौँ है, तर अहिले लकडाउनले गर्दाखेरि चाहिँ स्ट्रिट म्याजिक देख्नु पाएको छैनौँ। तपाईँले के नयाँ के म्याजिकहरू गर्नुभएको छ लकडाउनमा पनि?
लकडाउनमा मैले अब त्यो त उयो मतलब याद भएको कुरा हो होइन। नर्मली अब त्यो जे जे चल्दै थियो बिजनेसहरू होइन, जे जे मान्छेले गर्दै थियो त्यो गर्नु अलिक पाएन हामीले, because यो लकडाउनमा अलिकति अब रिस्की पनि भयो, यो सङ्क्रमित हुन्छ कि भन्ने डर पनि भयो होइन। अन्त मैले त्यो त म्याजिकहरू बनाएको छु है, म तपाईँलाई देखाउँछु एउटा हुन्छ। ओके।
सो उहाँले आज चाहिँ लकडाउनमा पनि उहाँले चाहिँ म्याजिक, लकडाउनको स्पेसलै म्याजिक बनाउनु भएको छ। र कस्तो त म्याजिक रहेछ, लु त हेरौँ त हामी।
ए ओके। सो त्यो त अहिले लकडाउनमा प्रायः जसो मान्छेहरूले अब सबसे ज्यादा युज गर्ने चिज त सेनिटाइजरै हो जस्तो लाग्यो है। सो मैले यो न्युज पेपर छ कि मेरोमा, अलिकति म यसलाई सताउँछु है, दुई फाकामा बनाउँछु। त्यहाँदेखि यो एकछिन पक्रिनुहोस् त। ओके, म यसलाई चाहिँ नि के गर्छु भने हेर्नु ल, 1 2 होइन गर्छु कि स्लोली हेर्नु, तपाईँले देख्नु सक्छ एउटा सेनिटाइजर आएको है। अन्त यो चाहिँ तपाईँले हातमा यो गरेको छैन आज इन्टरभ्यू लिनुभन्दा अगाडि खासमा यो गर्नु पऱ्यो नि होइन।
भर्खर त कागज मात्रै थियो त।
सो यो चाहिँ सेनिटाइजर निकाल्ने जादु भयो।
कसरी गर्नुभयो त्यो त कागज मात्रै थियो त भर्खर।
यो हुनु चाहिँ अब उयो के अरे ढाँट्नु त किन ढाँट्नु है, यो चाहिँ एउटा इल्युजन हो, मतलब आँखाको धोका हुन्छ नि। अब मतलब एउटा तपाईँको आँखाले चाहिँ अब भ्याउँदैन, मतलब पक्रिनु भनौँ न, त्यति मात्रै हो है। हुनु चाहिँ टेक्निक छ अब यताउता हामीले। हजुर।
ल दर्शकवृन्द, म छक्कै परेँ किनभने उहाँले कागज मात्रै निकालेर च्यातेर मलाई कागज मात्रै दिनुभएको थियो, त्यहाँबाट त्यो सेनिटाइजर कसरी निस्क्यो म छक्कै परिरहेको छु। र तपाईँले अरू पनि कुन कुन म्याजिकहरू सिक्नु भएको छ नयाँ, अलिकति देखाइदिनुहोस् न।
हुन्छ। अब म तपाईँलाई यो तपाईँले मार्सल आर्ट मुभीहरू हेर्नुभएको नि, यो चाहिँ मार्सल आर्ट मुभीहरूमा युज गर्ने यो इन्स्ट्रुमेन्ट हो कि। यो चाहिँ यस्तो हातमा लगाएर चाहिँ यस्तो के के गर्छ कि वाहाहरू गर्छ नि, सुन्नुभएको है? त्यसको जादु हो। यहाँनिर चाहिँ मेरोमा यो 1 होइन, 2 3 4 5 6 7 र 8वटा छ हो। अनि तपाईँलाई 1 2 3 भन्नुहोस् त एकखेप। 1 2 3वटालाई चाहिँ 1 2 यस्तो फाल्छु कि माथि जोइन हुन्छ तिनवटा हो। अनि यो तपाईँले पक्रिँदा पनि हुन्छ एकछिन, जोइन भएको छ है। अब म फेरि के गर्छु भने 1 होइन, 2 3 4 5वटा छ है मेरोमा, 5वटा। सो यो दुइटालाई चाहिँ यहाँ राख्छु ल एकछिन। अब यो तिनवटाबाट जादु देखाउँछु है, 1 2 गर्दा जोइन हुन्छ हो, फेरि निकालिदिन्छु हो। यो दुइटा लिङ्क भयो, यो तपाईँले एकछिन यहाँ होल्ड गर्नु ल। अब यो पनि यता होल्ड गर्नु है। त्यहाँदेखि चाहिँ अब मेरोमा लास्ट दुइटा रहेको छ होइन, अब यो दुइटाकोबाट जादु देखाउँछु ल। हेर्नु ल, 1 2 3 गर्दा टक्कै छिर्छ हो। अन्त यसलाई फु गर्नुहोस् त, टक्कै निस्किन्छ पनि हो। त्यहाँदेखि तपाईँकोमा एउटा छ नि हो, त्यो मलाई पास गर्नु त। ओके, सो यो दुइटालाई तिनवटा छ है। सो यसलाई 1 2 3 गर्दा टक्कै छिर्छ है, देख्नुभयो होला हो। अनि मलाई अब उयो डबल भएको दिनुहोस्, यो डबल, त्यहाँदेखि फाइनली तिनवटा भएको दिनुहोस्। त्यहाँदेखि तपाईँले फु गर्नुहोस् त, फु गर्दाखेरि सबैले लिङ्क गरिदिन्छु ल, सबै लिङ्क भयो हो। सो जादु चाहिँ यो थियो है। यो फेरि फुकाल्नु चाहिँ साह्रो छ कि घरमा मात्रै हुन्छ यो। यो चाहिँ एक्सो ब्लेडले काट्नुपर्छ कि।
दर्शकवृन्द, अति नै अचम्मको कुरा है, त्यो जुन त्यो रिङमा न त दुलो छ न के छ, तर पनि त्यो छिरिरहेको अचम्मको कुरा। र एउटा प्रश्न गर्नु लागि, तपाईँले यो म्याजिक चाहिँ अब कहिलेदेखि सुरु गर्नुभएको हो र कोबाट प्रेरणा लिएर चाहिँ सुरु गर्नुभएको?
यो म्याजिक चाहिँ मैले स्टार्टिङ चाहिँ 2007मा एउटा मुभी थियो कि, तपाईँहरूले हेरेको छ कि छैन, इल्युजनिस्ट भन्ने मुभी हेर्नु भएको छ? हेर्नु भएको छैन? हो, त्यो इल्युजनिस्ट भन्ने मुभी 2006 हो कि 7मा रिलिज भएको हो। अनि म त्यतिखेर क्लास 9मा थिएँ। त्यहाँदेखि चाहिँ मैले फर्स्ट टाइम त्यो मुभी हेरेँ होइन। त्यहाँदेखि चाहिँ मलाई पनि लाग्यो कि अब म उयो भित्रबाट ट्राई गरौँ भनेर क्या। अन्त मैले ट्राई गरेँ है। त्यहाँदेखि अब ट्राई गर्दाखेरि चाहिँ यस्तो भयो नि, अब म्याजिक चाहिँ यस्तो रहेछ कि अब एकैचोटि चाहिँ आउँदैन रहेछ म्याजिक चाहिँ।
जस्तै अब कतिवटा कुरा हुन्छ नि, जस्तै उयो सिङ्गिङहरू भयो, गिटारहरू भयो, त्यो चाहिँ अब जस्तो हाउडे गीत आए पनि बुझ्छ क्या त्यो सिङ्गिङ गरेको भनेर। तर म्याजिक चाहिँ अगर हाउडे गऱ्यो भने म्याजिकै हुँदैन रहेछ नि त, किनभने त्यो म्याजिक देख्दैन पनि हो। अन्त मलाई चाहिँ मतलब म्याजिसियन हुनु लागि चाहिँ एक्चुअलीमा चाहिँ 2 इयर्स फेलियर भयो क्या सानोमा। अन्त मेरो साथीहरूले पनि भन्थ्यो कि उयो फर्स्टमा चाहिँ 2 वर्ष खिल्ली गर्थ्यो क्या, ओ तेरो जादुहरू केही भएन भन्थ्यो होइन। त्यहाँदेखि आफ्टर 2 इयर्स चाहिँ मलाई आयो गर्नु।
एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँले सिक्नु चाहिँ कसरी चाहिँ सिक्नुभयो, त्यो पनि त अब एउटा प्रश्न आउँछ नि।
अब सिक्नुको लागि चाहिँ अहिले त पुरा बेसी माध्यमहरू खोलेको छ, जस्तै भिडियोबाट पनि सिक्छ कतिले, जस्तै अडियोहरू पनि पाउँछ होइन। पहिला 2007तिर चाहिँ भन्नुपर्दा चाहिँ मेरोमा फोन पनि थिएन। मैले जब स्टार्ट गरेँ नि त्यतिखेर चाहिँ मलाई एउटा बुक दिनुभएको थियो, मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ पत्रकारै हुनुहुन्छ है, तर उहाँ बाहिर हुनुहुन्छ। अनि उहाँले चाहिँ युकेबाट चाहिँ युनाइटेड किङडम भनेको चाहिँ इङ्ल्यान्डबाट होइन, एउटा सानो किताब थियो म्याजिकको किताब, उहाँले मलाई गिफ्ट दिनुभएको थियो। हो त्यो किताब नै हो मेरो, मलाई अब अहिले भनौँ न बेस बनाउने स्टार्टिङ चाहिँ।
र अरू कुन कुन म्याजिक अब तपाईँले ल्याउनु भएको छ नयाँ नयाँ? अब चाहिँ फिलहाल पहिला गरेको म्याजिक होइन, तर नयाँ म्याजिक चाहिँ तपाईँले सिक्नुभएको जुन लकडाउनको अवधिमा?
लकडाउन म तपाईँलाई एउटा देखाउँछु कि त्यसको लागि चाहिँ नि तपाईँकोमा 10 रुपियाँहरू केही बोक्नु भएको छ कि छैन?
हजुर सर।
दिनुहोस् न मलाई एक सर्ट दिनुहोस्। सो आज हाम्रो यहाँ निश्चलबाट 10 रुपियाँ लिँदैछ है, एकछिन पक्रिनुहोस् त। सो यो चाहिँ लाइक अब कस्तो खाले जादु भने नि, यहाँ हेर्नु ल, यहाँ केही पनि छैन है, अनि यहाँ पनि केही पनि छैन होइन। यो तपाईँको 10 रुपियाँ नि त है। सो म के गर्छु नि, यसलाई फोल्ड गर्छु है, फोल्ड गर्छु, त्यहाँदेखि हेर्नुहोस् है हातमा केही छैन है। त्यहाँदेखि फेरि म यसलाई माथिबाट फोल्ड गर्छु है, त्यहाँदेखि साइडबाट पनि फोल्ड गर्छु, केही छैन नि हातमा होइन, केही पनि लुकाउने चिजहरू छैन नि है। सो तपाईँले जस्ट यहाँनिर फु गर्नुहोस् त, खेप फु गर्ने बित्तिकै देख्न सक्नुहुन्छ होला यहाँ 20 रुपियाँमा चेन्ज भएको छ, हल्का तपाईँले कलर देख्नुभयो होला चेन्ज भएको छ हो। अब यसलाई खोल्छु म स्लोली, अनि तपाईँले लिटरली यो 20 रुपियाँ तपाईँको 10 रुपियाँबाट 20 रुपियाँ लिटरली चेन्ज भएको देख्नुभयो है। अब तपाईँले डाउट लाग्दै होला यो सायद बानेको हो कि भनेर है, टाँसेको छ भनेर डाउट होला है, टाँसेको त छैन हो। अनि सो यो 20 रुपियाँ भयो तपाईँको, तपाईँलाई फेरि 10 रुपियाँ चाहियो होला हो कि 20 रुपियाँ ठिकै छ होइन? 20 रुपियाँ, 20 रुपियाँ राख्नुहोस् ल अहिले तपाईँ ल यो
10 रुपियाँको बत्ती आज 20 रुपियाँ पाएँ, राम्रो सोधा रहेछ। साँच्चै कस्तो पाराले गर्नुभयो अलिकति भनिदिनुहोस् न।
यो पनि जुन चाहिँ मैले यो जुन चाहिँ म्याजिक गरेको छु होइन, यो पनि लाइक अब रियल म्याजिक चाहिँ होइन, मतलब इल्युजन हुन्छ नि एउटा। अब रियल म्याजिक पहिला म अब 100 वर्ष अगाडि जन्मेर चाहिँ होइन, सपोज यस्तो गरेको भए त भगवान् भनेर मान्थ्यो होला है, तर अब अहिले त ढाँट्नु भएको छैन हो। यो एउटा जादु होइन, एउटा इल्युजन हो है, दिमाग झुकाउने।
र जुन तपाईँले स्टार्टिङमा गर्नुहुँदाखेरि तपाईँलाई फ्यामिलीबाट सपोर्ट थियो कि थिएन त्यो समयमा?
त्यो समयमा चाहिँ उयो सिधा भन्दाखेरि फ्यामिलीले चाहिँ अब फर्स्टमा सपोर्ट गर्नु त्यस्तो गर्नु भएन, because त्यतिखेर त्यो अन्धविश्वासकै जमाना थियो क्या। अहिलेभन्दा 10 वर्ष अगाडि हो, 10 होइन 13 वर्ष अगाडि हो, 2007तिर कुरा हो। त्यतिखेर पनि अन्धविश्वासकै जमाना थियो। अब गाउँतिर पनि मान्छेहरूले क्या उयो त्यो ब्ल्याक म्याजिक इन्द्रजालहरू भनिदिने क्या, अन्त म्याजिक देखायो याद पायो भने अब यो तपाईँको छोरा त इन्द्रजाल पढ्दो रहेछ है भनेर भनिदिने अब गाउँमा होइन।
हजुर हजुर हजुर
अब त्यस्तो सुन्दा त अब कतिवटा त अफवाहहरू पनि छ नि, जस्तै अब इन्द्रजाल पढ्यो भने चाहिँ उयो बिग्रेर जान्छ, उयो मरेर जान्छ भनेर अफवाहहरू छ नि।
हजुर।
अब खै मैले इन्द्रजाल पढेको छुइनँ, मैले इन्द्रजाल नपढिकन म्याजिक गर्नु सकिरहेको छु होइन। अन्त त्यो चाहिँ एउटा अफवाह मात्रै रहेछ क्या भनेर चाहिँ याद भयो अहिले।
र पहिलाको श्याम स्टार्टिङमा जब तपाईँले सुरु गर्नुहुँदाको श्याम र अहिलेको श्याममा चाहिँ के को भिन्नता लाग्छ तपाईँलाई, के के भिन्नता लाग्छ आफूले आफूमा?
मैले अहिलेसम्म हुन्छ नि लाइफमा एउटा कुरा चाहिँ के सिकेँ भने नि, अब लाइफमा चाहिँ अब फेमस हुनु होइन, फेमस हुनु, पैसा कमाउनुहरू त्यो चाहिँ अब त्यो खासमा एउटा युजलेस कुरा रहेछ क्या जस्तो लाग्यो। Because म पनि अब पहिला त निकै फेमसै भएको थियो होइन, एक समयमा सबैले चिन्थ्यो है, त्यो हुने चाहिँ युजलेसै रहेछ जस्तो लाग्यो। Because त्यसले चाहिँ केही पनि हुँदैन रहेछ क्या आफ्नो लाइफमा। बरु त्योभन्दा बेटर चाहिँ तपाईँले हुन्छ नि पैसा कमाएको ठिक लाग्यो बरु म चाहिँ।
यो कुराबाट चाहिँ उयो गरेको।
मैले एक्सपिरियन्स चाहिँ त्यो गरेँ है। अन्त अर्को चाहिँ के हो भने लाइक अब प्रायः जस्तो मान्छेहरूले हुन्छ नि लाइक अब अगाडि नै गर्नु सक्दिनँ भन्छ क्या जे पनि कुरा त, त्यो भएर चाहिँ उहाँहरूले ट्राई गर्दैन कतिवटा कुरा होइन, अन्त अगाडि बढ्दैन। त्यो भएर पनि त्यो पनि हो, एउटा ट्राई चाहिँ गर्नुपर्छ। मैले पनि ट्राई नगरे भए हुँदैन थियो होला अहिले भन्ने चाहिँ फिल भएको छ।
र हो सत्य कुरा उहाँले गर्नुभयो कि कुनै कुरा गर्नु लागि पनि हामीले चाहिँ हार चाहिँ मान्नु हुँदैन, कोसिस चाहिँ निरन्तर गरिरहनुपर्छ र त हामीले सफलता हासिल गर्न सक्छौँ। उहाँले पनि एउटा मुकाम हासिल गर्नु लागि 2007 देखिको सङ्घर्ष गरेर तर आज उहाँलाई स्याम the illusion भनेर चिन्ने गर्छ है। र उहाँ आज हाम्रोसम्म पनि हुनुहुन्छ र जति पनि अब दर्शकवृन्दले तपाईँलाई हेरिरहनु भएको छ है, अब उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब त्यही भन्छु होइन म, मतलब मैले जति अब अहिलेसम्म मेरो लाइफमा रियलाइज गरेको चाहिँ के हो भने, प्रायः जस्तो मान्छेहरू चाहिँ पुरा आफ्नो उयो त्यो मेन्टल थट्समा बस्छ क्या। मतलब मेन्टली सिक मान्छेहरू मेन्टली सिक छ। अहिले सुसाइडहरू पुरा भइरहेको हामीले न्युजमा देख्छौँ नि है, सुसाइड भइरहेको न्युजमा देख्छौँ। त्यो चाहिँ के भएर जस्तो लाग्छ भने because मान्छेहरू चाहिँ मेन्टली त्यो उनीहरूको आफ्नै दिमागले उनीहरूलाई टर्चर गर्छ क्या, त्यो भोइस हुन्छ नि एउटा भित्रको भोइस, अनि हो त्यो भोइसलाई चाहिँ स्टप गर्नु तपाईँहरूले सबैले सिक्नु जरुरी छ जस्तो लाग्छ हो। Because त्यो तपाईँहरूले स्टप गर्नु सिक्नुभयो भने चाहिँ तपाईँ चाहिँ खास चाहिँ को हो होइन, तपाईँ रियलमा चाहिँ को हो भनेर चिन्नुहुन्छ। त्यहाँदेखि चाहिँ तपाईँले वर्ल्डमा जे भयो भने तपाईँलाई डर लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ, त्यो फिल हुन्छ, त्यही मेसेज दिन चाहन्छु। अनि तपाईँले युट्युबमा हेर्नु छैन, त्यो पावर अफ now भन्ने छ एउटा, पावर अफ now भन्नेले सिकाउँछ कि कसरी दिमागलाई चाहिँ फ्री बनाउनु होइन, अन्त दिमागले हाम्रो लाइफमा कतिवटा प्रब्लमहरू क्रिएट गरेको छ, हो त्यसको बारेमा ज्ञान दिन्छ। सो त्योहरू हेर्नुहोस्, अन्त अलिक स्पिरिट राम्रो क्या, अलिक शान्ति फिल हुन्छ।
र अति नै राम्रो कुरा गर्नुभयो। अहिले भन्नुपर्दाखेरि सिक्किमतिर भनौँ जुनै ठाउँमा पनि अहिले सुसाइडको केस बढ्दै गरिरहेको छ है। र यसबाट छुटकारा पाउनु लागि जसरी भने उहाँले आफूलाई पहिला मोटिभेट गर्नु पऱ्यो। जस्तै भनिन्छ नि पोस्ट ट्रमेटिक डिसअर्डर भन्ने एउटा बिमारी छ, जसले चाहिँ पहिलाको जुन आफूसँग घटेको घटनाहरू छ त्यो घटनाले गर्दाखेरि आफूको मनमा चाहिँ उथलपुथल बनाउने, त्यो आफूलाई कसैसँग बोल्नु नमन पर्ने धेरै जस्तो कुराहरू भइरहेको छ। यसकोबाट छुटकारा गर्नुको लागि आफूले आफूलाई मोटिभेट गर्ने धेरै जस्तो कुराहरू तपाईँले गर्नु सक्नुहुन्छ। र उहाँले भनेअनुसार युट्युबमा एउटा पेज रहेछ पावर अफ युनिटी, त्यो पनि तपाईँले फलो गर्नुहोस् है। यसमा तपाईँले ज्ञानको कुराहरू पनि सिक्न सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि।
हजुर, धन्यवाद तपाईँलाई पनि इन्टरभ्यू।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्याम the illusion, हो सिक्किमको चाहिँ स्ट्रिट म्याजिसियन पनि हुनुहुन्छ। र उहाँले पनि आज भन्नुभयो उहाँको जीवन कसरी बिताउनु भएको थियो लकडाउनमा, त्यो पनि बताउनु भयो। र साथसाथैमा उहाँको जीवन यापन कसरी उहाँले म्याजिसियन भनेर चाहिँ उहाँ चिन्हित हुनुभयो, सम्पूर्ण विवरण उहाँले दिनुभएको छ। र यसरी नै तपाईँले हामी सिक्किममा भएको विभिन्न विभिन्न व्यक्तित्वहरूको परिचय दिन बस्नेछौँ। जोडेर बस्नुहोस् नर्थ इस्ट वेबसँग। मनिष।